नीति कार्यक्रम 2081 को बुँदा 66, 67, 68 र 69 गरी चारवटा बुँदामा जलवायु परिवर्तनका असर प्रभाव र त्यसका न्यूनीकरणका उपायका बारेमा व्यवस्था गरिएको छ। 68 नम्बर बुँदामा राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम भनेर व्यवस्था गरिएको छ र त्यसको व्याख्या समेत गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा आजदेखि हामी बहस गर्दैछौँ। त्यो वक्तव्यको बुँदा 249, 50 र 51 तीनवटा बुँदामा व्यवस्था गरिएको छ र 250 बुँदामा हिमाल जोगाउँ मानवता बचाउँ भनेर आयो, त्यसको व्यवस्था गरिएको छ। भर्खरै गत 9 र 10 गते जेठ 9 र 10 गते चन्द्रगिरीमा नेपाल सरकारको आयोजनामा International Expert Dialogue on Mountains, Peoples and Climate Change भनेर एउटा अन्तर्राष्ट्रिय प्रकारको डायलगको आयोजना नेपाल सरकारले गर्यो। यस्तो प्रकारको यो सम्बन्धमा नेपाल सरकार आफै आयोजक भएर सम्पन्न गरेको यो पहिलो कार्यक्रम थियो र यसले संसारभर एउटा सकारात्मक सन्देश दिएको मैले ठानेको छु। हामी दुईवटा संसदका 22 जना मान्य सदस्यहरू यो कार्यक्रममा सहभागी थियौँ। 25वटा राष्ट्रहरूबाट सहभागिता थियो। बङ्गलादेश, भुटान लगायतका देशका मन्त्रीज्यूहरूको उपस्थिति थियो। 250 जना सहभागी रहेको विज्ञ र नीति निर्माताहरूको यो बहसले 6वटा बुँदामा एउटा निष्कर्ष दिएको छ र त्यसमा मैले समयको अभावले सबै कुरा त राख्न सकिनँ। खास गरिकन हिम श्रृङ्खला र पहाडहरू मानव जगतका निमित्त असाध्यै महत्त्वका विषयहरू हुन् र जलवायु परिवर्तनको असरले यसलाई निकै धेरै ठुलो प्रभाव तुल्याइराखेको छ। यसले हिमालदेखि समुद्र सतहसम्मको मानव जीवनलाई प्रत्यक्ष रूपमा असर गरेको छ र यसका बारेमा समयमै हामी सतर्क रहने र यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरणको अभियानमा नलाग्ने हो भने सिङ्गो मानव जीवन जोखिममा छ, खतरामा छ भनेर 7वटा बुँदामा त्यसले एउटा निष्कर्ष दिएको छ। त्यसैले म यो सिङ्गो संसदमा यो विषयले पनि छलफलका लागि प्राथमिकता पाओस्, गहन ढङ्गले हामी बहस गरौँ र अघि उल्लेख भएका नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकताहरूमा दिएको बहसलाई हामीले समेत गम्भीरतापूर्वक लियौँ भनेर एकपटक गरिमामय संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।